सिङ्गो इन्डस्ट्री खन्नेर स्टाटस लेख्नुभयो फेसबुकमा।
उम्, उम्,
त्यो भनेको प्रचार प्रसार गरेको हो के, विरोध गरेको होइन कि, त्यो प्रचार प्रसार गरेको।
अ,
त्यो चिजलाई चुपचाप लाग्ने हो भने कसैलाई थाहा हुँदैन कि, त्यो चिज अगाडि आउँदैन।
अँ,
र राम्रो गीत उहाँ देवी आचार्यको राम्रो गीत आएछ, सबैले सेयर गरिदिनुहोस् भनेर काहीँ कसैले लेख्ने हिम्मतै गर्नुहुन्न के।
हो,
जब अलिकति भयो नि त्यो चिजलाई यति धेरै मिडियाबाजी हुन्छ कि यति धेरै प्रचार, मैले त्यो विरोध गरेको भन्दिनँ, त्यसलाई म प्रचार प्रसार गरेको भन्छु।
अतिरञ्जित गरिन्छ। अँ, ए,
हाम्रो गीत सङ्गीतको क्षेत्रमा कसले कहाँ के गरेको भनेर कारवाही हुने त्यो मापदण्ड पनि छैन नि त, त्यो भएर नि होला।
अँ, उम्,
फेरि अर्को कुरा के लाग्छ भने 20औं वर्षसम्म राम्रो गरेर केही सिप नलाएर नराम्रोतिर मान्छे लाग्छ कि जस्तो पनि लाग्छ, एउटा डिप्रेसनको शिकार हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, मेरो हिसाबले।
है शिकार। अँ,
त्यो अब हामीलाई पिर छैन भने।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। लोकदोहोरी क्षेत्रमा एउटा अत्यन्तै टिकटकमा गुन्जिने आवाज सल्को डोरी र पुरानो पिरतीले यतिखेर खर्लप्पै सामाजिक सञ्जाल खाएको छ। उनी गायिका र उनलाई यो क्षेत्रसम्म डराउने एउटा मध्यस्थकर्ताको भूमिका निभाउने जमुना सोनमसँग छौँ। म कसरी उहाँहरूको भेट भयो गीत सङ्गीतको क्षेत्रमा यसरी आउँदै गर्दाखेरि खर्लप्पै यसरी सामाजिक सञ्जाल खानुको अर्थको पछाडि के कारण छ आदि इत्यादि विषयमा कुराकानी गर्न उहाँहरूसँग जोडिन चाहन्छु। म दुवैजनालाई स्वागत गर्न चाहेँ। नमस्ते, स्वागत छ दुवैजनालाई।
नमस्कार। नमस्कार, नमस्कार।
हजुरको नाम?
मेरो देवी आचार्य।
देवी आचार्य।
हजुर।
हजुरको त अत्यन्तै चर्चित, बहुचर्चित लोकप्रिय गायिका जमुना सोनम।
जमुना सनम।
उहाँ र हजुरको भेट चाहिँ कसरी भयो? पछिल्लो समय त तपाईँहरूको दोहोरी गीतले खर्लप्पै खाएको छ, पुरानो पिरती more than million views युट्युबमै गएको छ भनेदेखि टिकटकहरूमा भाइरल भएको छ, सल्को डोरी पनि भाइरल बन्नु पुगेको छ। कसरी भेट भयो? यतिखेर अब सबैले आमा भनेर पनि चिन्छन्, यो उमेरमा आएर यसरी चिनिनु पनि एउटा गर्वको कुरा हो, भाग्यको कुरा हो। कसरी तपाईँसँग जोडिनु भयो?
मैले खासमा दिदीलाई एकदम आमा नै भनेर सम्मान गर्छु, भन्न चाहिँ दिदी भन्छु।
हजुर।
एउटा कलाकारिताको हिसाबले, उमेरको हिसाबले मैले उहाँलाई आमा नै भन्छु। मैले चाहिँ उहाँलाई चिनेको चाहिँ टिकटकमा हो।
हो।
त्यति बेला दिदीले ढाका टोपी लाएर, मलाई याद छ अहिले पनि, त्यो अहिले पनि टिकटकमा छ त्यो गीत होइन, ढाका टोपी लगाएर के अरे बसे पाले दाई गेट नलाई नलाई म भरे आउनेछु मायालाई भेट्नलाई भनेर त्यति बेला चिनेको दिदीलाई मैले।
नलाई
अनि यो आवाजलाई काठमाडौँसम्म ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ थियो।
थियो।
तर उहाँहरूले चाहिँ पिरती पुरानो गीत गर्न आउँदाखेरि उहाँलाई चाहिँ काठमाडौँसम्म रेकर्ड गर्न जाम हिँड भनेर यो गीत सङ्गीतको क्षेत्रमा स्टुडियोसम्म ल्याउने चाहिँ विजय गौतम भेना हो। उहाँलाई हामीले भेना भन्छौँ, विजय गौतम भेना हो। र त्यही क्रममा दिदी काठमाडौँ आउने बेलामा यो स्टुडियोको हैसियतले मैले स्टुडियो खोलेको 10 वर्ष भयो। स्टुडियोको नाता, स्टुडियो ओजन खोलेको 10 वर्ष भयो मैले।
ओजन स्टुडियो।
स्टुडियोको नाताले मैले सल्को डोरीले पासो लगाई मर्स्यामा तिम्री छोरीले भने पोहोरको तिजमा बनाएको गीत हो। अनि दाइले चाहिँ बहिनी गाउनु भने हुनुहुन्थ्यो, म यो गीत गाएँ भने आमा बेसरी हुनुहुन्छ होला दाइ, गाउनु भन्दै टार्दै गरेको थिएँ मैले।
हजुर।
अनि ठ्याक्कै दिदी आउनुभयो, अनि दाइ यो गीत दिदीलाई दिउँ न भनेर राजु दाइलाई भन्नु हुन्छ बहिनी भन्नुभयो। दिदीले गाउनुभयो र धेरैले रुचाउनु पनि भयो, धेरैले रुचाउनु पनि भयो र मर्नको लागि एउटा बाध्य बनाउने गीत नगाउनुहोस् न भनेर धेरै कमेन्ट पनि गर्नुभयो होइन।
अनि
गीत त एउटा भावनामा जोडिएको चिज हो नि त।
जोडेको गीत हो।
राजु सुनाम दाईको शब्द सङ्गीत हेरेन्जो मैले जति पनि गीतहरू पछिल्लो समयमा गाएको छु, बनाएको छु, राजु सुनाम दाईको गीत हो। यो स्टुडियोको म्यानेजमेन्ट सबै दाईले हेर्नुहुन्छ अहिले पनि आमा।
अलिकति ठ्याक्कै तपाईँले त्यो गीत टिकटकमा गुन्जेको त्यो गीत धेरैले मन पराइदिएको, के जाति पाले दाइ रे,
हजुर।
बसे
बसे पाले दाई गेट नलाई, हजुर,
बसेर है पाले दाइ गेट नलाई नलाई अनि आउँछु है।
म भरे आउनेछु मायाले भने यो दिदीले गाउनु भएर सुनेको गीत हो।
यो गीत अलिकति पछिल्लो समय उहाँले सिर्जना उहाँको सुरुमा
उहाँलाई थाहा यो गीतको विषयमा चाहिँ।
हो,
लौ न, यो गीतको विषय थोरै बताइदिनुहोस् कि तपाईँकै सिर्जना थियो, तपाईँकै शब्द थियो?
एकदम मेरै सिर्जना थियो, मेरै शब्द थियो। म फ्याट्ट मेरो भाइको विवाहमा म गएको, मैले अलिअलि मादल पनि बजाउँछु, गाउँले पाराको मादल पनि बजाउँछु। म मादल बजाएर अनि यही गीत गाएर बसे है पाले दाइ गेट्नलाई नलाई म भरे आउने छु मायालाई भेट्नलाई भनेर फ्याट्ट गीत गाएँ।
नलाई गाइहाल्नुभयो,
गीत गाएर टिकटकमा पठाएँ। अब मलाई थाहा थिएन कि अब म बल्ल अहिले यता अलिअलि थोरै अब कुरा गर्दा गर्दै आउला भनुला भन्ने मनमा पनि छ, मैले कुराहरू भनुला।
पठाउनु भयो। छ।
गीत अचम्मै मनपर्ने। अनि मलाई यसरी गीत गाउँदै फ्याट्ट फ्याट्ट गाउँदै यहाँबाट मैले उचालिदिने। यहाँ त सबै भाइ बहिनीहरू कसले के छोड्छ त भनेर यहाँ कान थापेर ढडिया थापेर माछाका अब भुजुरा आउँछ है भनेर बस्दा रहेछन्।
डढिया थापेर बस्ने बस्दा रहेछन्।
त्यस्तो रहेछ कारण के अरे, मलाई त पत्तै नै।
त्यो ढडियामा कसले छोडेको माछा आयो भनेर कमसेकम पहिचान त गर्नु पर्यो नि त, गरे कि गरेनन् त?
कसले छोडेको माछा त्यो पहिचान गरिदिएनन् र त म दुखी छु नि।
को हो नि त्यो फ्याट्टै भनिदिनुहोस्।
अब मिडियामा चाहिँ किन भन्न पर्यो, मैले उहाँ पछि सरी दिदी भनेर मसित सरी पनि मागेँ।
सरले पुग्दैन नि त, तपाईँले दिनुपर्ने क्रेडिट त दिनु पर्यो नि त।
होइन ठिक छ, मैले सरी भाइहरूले ठिक छ भनेर एकचोटिलाई कमसेकम मेरो नाम एक टुक्का मलाई गाउन आउनु न दिदी भनिदियो भने त मलाई त थाहा थिएन। यसरी बोलायो भए त म अति खुसी। मलाई पैसा चाहिन्थेन, मलाई पैसा चाहिन्थेन, मेरो नाम अनि मेरो एउटा एक शब्द मलाई गाउन राखिदिए भए काफी पुग्थ्यो। मलाई दामै ल्यायो जतिसुकै चलाओस्।
त्यो लाइभ दोहोरीबाट गाउँ भन्ने गएको हो भन्ने कुरा सुन्नु भएको थियो कि?
होइन होइन, लाइब्रेरीबाट होइन, यो टुक्का भनेकै फ्याट्ट मैले हो। पछि च्याप्प भाइहरूले निकाले नि, ठिकै छ भिजुअल बनाउने क्या नि गरे खान्, गरी खाऊ है बाबु हो भनिदिएँ कि मैले मुखन्जरी भनेको।
दान दिनुभयो हजुरले?
दान दिएँ, दान दिएको भाइ बहिनीले गरी मेरो स्वर बेचेर त।
बौद्धिक, तपाईँ बौद्धिक क्षमताको अब पछिल्लो समय त तपाईँले त्यसरी चिनिएको छ क्या, बौद्धिक क्षमता एउटा क्रिएसनको सृजनशीलताको तपाईँ खानी नै हुनुहुँदो रहेछ र त्यो तपाईँको बौद्धिकता तपाईँले दान गर्नुभयो।
हजुर हजुर हो,
अनि ती बौद्धिक चोरी भनौँ कि के भनौँ त तिनलाई?
होइन दिदीले दिएको दिदीको कला गलाको भाइहरूले गरी खाउन्, मेरा भाइ हुन् ती बहिनीहरू हुन्, केही छैन, भाइहरू बहिनीहरू सब
भाइहरूलाई चेलीलाई दिनुपर्ने ठाउँमा चेलीले उल्टो भाइहरूलाई दिनुभएछ त, माइतीलाई दिनुभएछ त।
दिएँ। म दिएछु, मैले मुखन्जरी पनि भनेको होइन लाग्यो।
अलिकति लाज लाग्नु पर्ने नि ती भाइहरूलाई, लाज लाग्यो लागेन होला है?
दिदी सरी भने ठिक छ, त्यति भनिदिएँ मलाई पुग्यो कि म भयो, लाज बचाउ
सरी भनेर लाज पचाए है। तर यो कमसेकम गीत सङ्गीत क्षेत्रमा होइन सृजनशीलता कसको थियो होइन, कसको लय छ, कमसेकम त्यो सर्जकहरूलाई नमारिदिने हो भने एउटा एकता अथवा हुन्छ नि त सद्भाव हुने हो भने त तपाईँहरू जस्ता मान्छेहरू फ्याट्टै देखिन टाइम लाग्दैन नि त। जमुनाजीले तपाईँलाई जुन माध्यम बन्नुभयो, जमुनाजीको कारणले गर्दाखेरि आज तपाईँ यहाँ हुनुहुन्छ, धेरैले चिन्ने मौका पाएका छन्, तपाईँको क्षमता, तपाईँको कला गलालाई सबैले सुन्ने मौका, देख्ने मौका पाए नि त, कारण त जमुनाजी पनि हुनुहुन्छ। र त्यति गरिदिएको मात्रै भए पनि तपाईँलाई त एउटा खुसी मिल्थ्यो होला भन्ने कुरा मात्रै त हो नि, पैसा त खोज्नु भएन तपाईँले।
एकदम एकदम। मलाई पैसा चाहिँदैन, मलाई त्यही हो, मेरो नाम मेरो एउटा फोटो पा एक टुक्का गाउन मिठो नमिठो जस्तो भए नि स्वर छोड्न पा खुसी। त्यति पनि नपाउँदा ठिक छ भनेर चित्त बुझाउँछु। म अलि शक्तिशाली मान्छे पनि छु कि, म सहन पनि सक्छु होइन। अर्काले गरेको गल्ती भाइ बहिनी हुन्, म माफी दिन नि सक्छु। त्यसो हुँदाखेरि त्यसमा म केही आपत्ति छैन, ठिक छ।
तपाईँको यो हृदय, तपाईँको यो सोच विचारले गर्दाखेरि नै बोलाइमा दिदी भने तापनि आमा भनेर सम्बोधन गर्छु भनेर जमुनाजीले भन्नुभएको थियो। आमा जहिले पनि महान हुन्छन् रे क्या, के कसो जमुनाजी?
अनि एकदम मैले चाहिँ यो कुरा चाहिँ यहाँसम्म आउला भनेर कोट्याएको छु होइन, मैले चाहिँ सम्झौता भएर गीत रेकर्ड भयो होला भन्ने थियो मेरो मनमा त होइन, तर दिदीको मुखबाट सुने अब दुःख पनि लाग्यो होइन।
हो त।
अर्को कुरा चाहिँ मैले दिदीले र मैले त्यो जमुना गीत गाएको छौँ अहिले, त्यो पनि गण्डकी लुम्बिनीमा प्रचलित भएका हो, त्यसको थेगो चाहिँ हामीले बनाएको हो, शब्द चाहिँ राजु सुनाम दाइले लेख्नुभएको हो। हेऱ्यो भने चाहिँ गाउन चाहिँ अहिले रतौली नै हो, गीतै रतौली हो।
बहिनी जमुना, यो त रतिौली पाराको जस्तो छ है।
अनि दिदीलाई चाहिँ मैले यो गीत गाएँ बाबा 10,000 पैसा दिएर जानुहोस् दिदी भन्न सक्थेँ होइन, तर मैले दिदीलाई के भनेको भने म एउटा स्टुडियोको हिसाबले, स्टुडियोको हैसियतले सधैँ अर्काको गीत गाएर नै हुँदैन, सधैँ टिकटकमा गाएर पनि हुँदैन, सधैँ फेसबुकमा गाएर हाल्दा पनि हुँदैन।
हुँदैन
ल दिदी म तपाईँलाई स्टुडियो बाजा एरेन्ज गर्दाखेरि लगभग 35-40 हजार खर्च हुन्छ, त्यो खर्च म गरेर तपाईँको गीत बनाइदिएर तपाईँको युट्युब च्यानल खोलिदिएर ल यसरी आउट गर्ने भनेर दिदीले मिठो गीत एरेन्ज गर्न दिनुभएको छ।
हुँदैन।
त्यो गीत चाहिँ नसुनाउनु होला, अहिले फेरि फ्याट्ट आवेशमा आएर सुनाउनु होला, तपाईँले नसुनाउनु होला।
फेरि चोर्छन् है, चोर्छन् है, यहाँ चोरका बिबी छन्, आँखा छिमेक माल गायब हुन्छ यहाँ।
अनि त्यो गीत चाहिँ आउँछ, त्यो गीत चाहिँ असारमा चाहिँ आउँछ। यति बेला चाहिँ दिदीले त्यो पिरती पुरानो भाग 2 रेकर्ड गर्न आउनुभएको होइन दिदी। मैले दिदीलाई यो जमुना चाहिँ मैले 1-1.5 महिना पहिला रेकर्ड गरेर मिक्सिङ गरेर म आफूले गाएर राखेको थिएँ, दिदीलाई कुरेर बसेको खासमा मैले उहाँको आवाज मनपर्ने भएको हिसाबले
हो,
हो त, एक खालको फरक खालको आवाज छ क्या है उहाँको।
होइन। त्यो उहाँको जति जुन छ नि यहाँनिर आउँदा हाम्रोमा आउँदै आउँदैन के, आउँदैन।
आउँदैन आउँदैन। तपाईँ यत्रो वर्षसम्म तपाईँका यी चाहनाहरू, कला गलालाई कसरी लुकाएर राख्न सफल हुनुभयो त? किन तपाईँले समय पाउनु भएन अथवा कसैको सपोर्ट पाउनु भएन अथवा त्यस्तो वातावरणै भएन, के भयो?
यस्तो भयो बाबु, मैले अब सोधिसकेपछि मैले मेरो कुराहरू सबै भन्छु। म एक दुई एउटा दुइटा मिडियामा भनेकी पनि थिएँ, जुन यो भूकम्प गयो नि 72 सालमा होइन, त्यति बेला मलाई तुलसी प्रभास सरले त्यो गीत गाउने, गीत गाएर त्यसका बुँदा गाउँका बुँदा ल्याएर पढ्ने, मैले त पढेको छैन, मैले जान्दिनँ ती कुराहरू।
हजुर हजुर।
पढ्दाखेरि ती बुँदा बुँदा ल्याएर राख्दाखेरि त्यसमा छानबिन हुँदो रहेछ, उहाँले बा डक्टर पढेको बा के हो त्यो, के पढ्दा उहाँले माथि गएर गीत लिएर आउनुभयो। आएपछि उहाँ फर्स्ट हुनुभएछ। फर्स्ट भएपछि मलाई सम्मान गर्न जानुभयो। त्यस्तो भूकम्पको बेला दुनियाँका घर रुवाबासी छ, त्यो बेलामा तुलसी प्रभास सरले 32जना मान्छे दुईवटा गाडी लिएर मेरो घरै जानुभयो। म मेरो घर होटेल थियो, राखेँ, सबै पाहुना पछालाई जे खानुहुन्छ त्यो खुवाएँ। भोलिपल्ट मेरो इन्टरभ्यू लिनुभयो अनि मलाई सम्मान गर्नुभयो, प्रमाणपत्र लानुभएको रहेछ, दोसल्ला लानुभएको रहेछ, पुरस्कार लानुभएको रहेछ। त्यहाँको गाउँपालिका हाम्रो तिनवटा पैयौँ गाउँपालिका अनि बियादी गाउँपालिकाका मुख्य मान्छे, साधारण मान्छे, कसैको घर पहिरो गएको छ भने उहाँहरू मान्छे बोलाएर उहाँले चामल नुन चिनी, किनभने त्यो बेला मलाई दुनियाँ रोएको छ, मलाई सम्मान गर्न आएर त ठिक भएन नि सर भने मैले।
हो।
भन्दाखेरि ठिक छ, कतिजना हुनुहुन्छ त्यहाँ भन्नुहोस् भनेर उहाँले गाडीमा लगेर दिनुभयो। त्यति बेला पनि मैले भनेको के भइदियो भने सानामा म यति एउटा छोरी हो, मेरो बुवा आमा हुनुहुन्न, आमा बित्नुभयो, एक वर्ष हिजो पुग्यो आमा बितेको, बाबा हुनुहुन्छ। मैले सानामा गाई बाख्रा चराउन हिँड्ने, पढ्न जा छोरी भन्दाखेरि नमान्ने, मलाई गाई बाख्रा चराउनु ठिक लाग्ने, बना गयो गिदै गायो। मेरा टोली चाहिँ थिए साथीहरू, ती सबै टोली नपढ्ने परियो कि। अनि त्यो मजाले गीत गाइन्थ्यो जङ्गलमा गएर। त्यति बेला गीतको रुचि मलाई त्यस्तो हुने। अनि कहीँ आमाहरू रतेउलिया जाँदा पछि पछि जाने, नाच्न नजाने, एउतिर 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 नाच्दा नाच्दै उही हजुरले अहिले भन्नुभएको थियो, गाउँदा गाउँदै गीत धाउँदा धाउँदै पिरती, गाउँदा गाउँदै जे चिज पनि गर्दा गर्दै आउने त रहेछ नि, जानेर को आउँदो रहेछ र।
हो।
अनि त्यस्तो गर्ने व्यक्ति हो म। सानैदेखि कहीँ पनि कहीँ मेसै भएन, कहीँ छोरी मान्छे त बाहिर जाने भने बिग्रन्छ। त्यति बेला सोच हुने मान्छे, त्यति बेलाको सोचको मान्छे हो कि म। मेरो आमाले कहीँ बाहिर हिँड्न दिनुहुन्थेन, बाजा ताला नाच्दा हजुरबाले पिट्नुहुन्थ्यो, आइमै बाजा ताला चाहिँ इज्जत जान्छ, छोरी मान्छे बिग्रिँदैन भन्नुहुन्थ्यो त्यस्तो बेलाको। हुन त म त्यति ऊ त होइन, त्यही पनि त्यो बेला त्यस्तो मेरो हजुरबा अब पोहोर के अहिले तिजमा बित्नुभयो त्यो हजुरबा, त्यस्तो हुनुहुन्थ्यो। म त्यति अनुशासनमा राख्न खोज्ने कि त्यसरी बसियो। बिहा भयो, बिहा भएपछि तुरुन्तै वर्ष दिन बाबु जन्मियो। अनि बाबु जन्मियो, अनि छुट्टिनी छोटिनी त्यस्तै त हो नि, छुट्टिनी छोटिनी भयो, तिनीहरूलाई हुर्काउनु पऱ्यो। अनि छोरी जन्मिहाली, अनि छोरीलाई हुर्काउनु पऱ्यो, अनि बुढा विदेश जान पऱ्यो, छोरछोरी पाल्न पऱ्यो। मन त कति छ कति, गाउँमा रतेौली गाउन परे, भजन गाउन परे, मलाई धेरैले माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, तर गाउँको गाउँैमा सीमित रह्यो मेरो गीत, गाउँमै सीमित रह्यो।
हो।
म काठमाडौँ आउने, मेरो लैजाने कसैले गरेन।
काठमाडौँ आउनसम्म गाह्रै हो। हो।
अनि यो टिकटक चलो, म अब माथि मोबाइल पनि थिएन, टिकटक चलो। अनि मेरो छोरीले मम्मी हजुरको टिकटक खोलिदिन्छु, अब टिकटकमा राख्नु न भने, कसरी खोल्ने यो त टिकटक मलाई थाहा छैन भने। अनि छोरी सुत्केरी बस्न गएको थिइन्, तिनले सिकाइदिनु सुत्केरी बसन्जेरी यसरी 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 भनेर त्यो टिकटक अचल टिकटक चलाउन, लाइभ खोल्न क्यार्न जान्ने भएँ त्यति। अनि लाइभ खोलेँ, मेरो 6 मिलियन गएको छ, मेरो 6 मिलियन गएको छ।
अहो।
धेरै माया गर्नुहुन्छ मलाई दाजुभाइ दिदीबहिनीहरू, विदेश यहाँ नेपाल हुने मान्छेले उसँग भेटुन पा भन्ने शुभचिन्तक मेरो हुनुहुन्छ। यसमा त म सबैलाई मुरी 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 धन्यवाद दिन चाहन्छु। मलाई त्यति धेरै माया केलाई गर्नुभएको छ कुन्नी, म सबैको आशीर्वादले साँच्चै भागीमानी हुने भएदेखि र उहाँहरूको मायाले थुपार्ने हो भने सम्हालेर साथ दिन आउने जति माया छ त्यति माया गर्नुभएको छ। त्यसो हुँदा अनि त्यस्तो भयो, कहीँ पनि हिँड्न पाइनँ। अनि गीत गाउन मलाई धोको थियो। मैले तिजमा अब देवी आइन भनेपछि त्यो मेला लागेको ठाउँमा खल्लो हुन्थ्यो। अहिले पनि मैले ढाँटे छैन। यहाँ अब म यसरी बोलेपछि मेरा गाउँलेले पनि सुन्छ, इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैले सुन्नुहुन्छ।
हो।
म ढाँटेर बोलेको छैन। देवी आइन भनेपछि त्यो बजारमै लौरो टेकेर नै आउनुहुन्छ, बुवा आमा देवी किन आइन, बालबच्चाले पनि हजुरको फ्यान आमा, हजुरको फ्यान भन्छन् सबैले। भनेपछि मलाई गाउन रुचि बेसनी थियो। म यसरी आजभन्दा 20 वर्ष अगाडि आवाज जमुना सनमभन्दा कैयौँ माथि हुँदा यो क्षेत्रमा होइन, अहिले त छैन, अहिले त कहाँ हुन्छु सानो, तिम्रो उमेरले माथि छु, तिम्रो जस्तो कहाँ त्यस्तो दिमाग।
माथि हुनुहुन्छ अहिले, अहिले
अब मेरो उमेर गयो, अब स्वरले साथ दिँदैन।
गयो।
तिमी म त 20-22 उमेर आउँदा मैले त स्वर तान्दा त बिमा कुमारी दिदीले अस्ति लाइभमा गएर गाउँदा हत्तेरी ए आजसम्म कहाँ हुनुहुन्थ्यो हजुर, म भेट्दैछु दिदीलाई पनि, दिदीलाई पनि भेट्छु त्यस्तो भन्नुभयो दिदीले। भनेपछि दिदीले जत्तिकै गाउने क्षमता थियो नि मेरो, हरिदेवी कोइरालाले चाहिँ गाउने क्षमता थियो नि मेरो त सबै गुमो। अब बुढेसकाल आएँ। अनि आउँदाखेरि अहिले आउँदा यसो यो क्रममा पनि मैले गाउँदा गाउँदै गाउँदा गाउँदै कसैले पनि ए हाम्रो पर्वतमा पत्रकार हुनुहुन्न भने त्यो पनि भने मैले लाइभमा भने, यत्रो मान्छेले जे पनि गरेका मान्छेलाई भाइरल बनाएर के खाने, युट्युब गएर युट्युब होला ए भाइ के अरे ऊ गएर माइक ठड्याउनुहुन्छ हजुरहरूले।
भने है। हो त।
मैले यति गीत गाउँदा म किन आउनुहुन्न पनि भने लाइभ खोलेर।
हो हो त।
अनि कोही छैन पत्रकार यो पर्वतमा, अन्त त जान्छ नै सबै माइक्रोफोन ठड्याउँदै, त्यो पनि भने टाढा टाढाबाट खोज्दै भने, त्यो पनि आउनुहोस् न पनि भने, पत्रकारका नम्बर खोजेर पनि फोनै गरेँ, नम्बरै पाइनँ त, पाठा यत्र बनाएर राखेँ, हो यत्र पाठा राखेको थिएँ, पाठा काटेर खुवाउने हाम्रा गाउँमा बेसनी यसरी भिडियो लगाएर खिच्ने साँच्चै हो, म झुटो बोलेकै छैन।
छैन ठडाउँदै त्यो पनि टाढाबाट आउँछ। हजुर। हामीलाई किन गर्नु भएन क्या तपाईँ है? हामी टाउकाले टेकेर पनि जान्थ्यौँ, हेर्नुहोस् न। अहिले जान्छौँ हामी त।
हिँड्नुहोस्, दुईवटा पाठा छन्, हिँड्नुहोस्, अहिले पनि हिँड्नुहोस्, दुईवटा पाठा छन्, मजाले हिँड्नुहोस्।
जान्छौँ, साँच्चै जान्छौँ।
मेरो गाउँको कहाँ पर्वत के टाढा छ र मन भए धन कति लाउँछ, अनि के टाढा छ र?
पर्वत धेरै टाढा पनि होइन, बाटो पनि राम्रो छ। हो त,
आज यहाँबाट बेलुका 7 बजी चढ्यो भने बिहान 6 बजी गाउँमा पुगिन्छ।
पुगिन्छ हजुर, पुगिन्छ।
दिनभरि कार्यक्रम गरेर बेलुकी 6 बजी गाडी चढ्यो, भोलिपल्ट घर आइयो काठमाडौँ, होइन?
अनि आइन्छ। हो, समयले साथ दिएसम्म जानेछौँ।
समयले साथ। अनि
तपाईँको गीत साँच्चै सुन्न चाहन्छौँ बहिनी जमुना, प्लिज। साह्रै मिठो आवाज। फेरि यो गफारी रहेछ यो पत्रकार पनि, गफै मात्रै चुटेर बस्यो भन्ला होइन, गाह्रो छ नि त हामीलाई पनि। जमुनाजी प्लिज ल।
जमुनाले भन एउटा ल।
ए बहिनी जमुना नचिनेको मान्छे मेरो सपनीमा आउँछ।
आहा,
हे बहिनी जमुना च्याप्प हातमा समाएर राखौँ जस्तो लाउँछ। हे बहिनी जमुना उजेलो नभई त जान हुँदैन। हे बहिनी जमुना उजेलो नभई त जान हुँदैन। हे उजेलो नभई त जान हुँदैन।
वाउ,
दिदीको पालो
हो,
आज हजुरको। अनि तपाईँ बिना त
एकचोटि गाउनु।
टुक्का
नुन बिना तरकारी खल्लो भए जस्तै हुन्छ नि फेरि है हजुर।
तपाईँलाई जुन आउँछ त्यही टुक्का गाए।
ओके,
ए बहिनी जमुना उकालीमा टेक्ने लौरो समाउनीमा बाङ्गो, ए बहिनी जमुना कसले देख्छ भोका तिर्खा, कसले देख्छ नाङ्गो, ए बहिनी जमुना उज्यालो नभई त जान हुँदैन, ए बहिनी जमुना उज्यालो नभई त जान हुँदैन।
नाङ्गो।
धन्यवाद दिदीलाई। नाम पनि Jamuna भयो, भन्न नि कति सजिलो होइन,
Thank you very much. Okay.
सजिलो सजिलो।
देखाउन नि सजिलो।
कस्तो थियो कथा? तपाईँ उहाँको घरमा गएर बसिरहेको अवस्था, साँझ पर्ला र रात पर्ने बेला जान हुँदैन भन्न खोजेको हो कि के हो? अलिकति रत्यौली त गजब रत्यौली।
अनि यो गीत चाहिँ रतौली चाहिँ रतौली, म पोहोर साल हाम्रो विनोद भाइको बिहेमा पोखरा गएको थिएँ। उहाँहरूले 48 घन्टा गाउनुभएको नउठिकन एक ठाउँबाट। अनि राति भए पछाडि म चाहिँ सुत्न जाने बेला भएको थियो, उहाँहरूलाई मेरो नाम थिएन, काठमाडौँबाट आएको पाहुना भन्नुहुन्थ्यो, भाइको बिहेमा गएको छ काठमाडौँबाट होइन।
ओहो,
अनि एकजना उहाँ जस्तै आमाले च्याप्प हातमा समात्नुभयो, के नाम हो नानी भन्नुभयो, जमुना भन्नुभयो। त्यसपछि ठ्याक्क राखेर ए बहिनी जमुना उज्यालो नभई जान हुँदैन सुरु गर्नुभएको।
ए
4 बजीसम्म मैले नै गाएँ, त्यो भिडियो फुटेज मसँग नि छ होइन।
आहा,
उहाँले जुराउनु भएको ए बहिनी जमुना उज्यालो नभई जान हुँदैन भनेर। 4 बजे पछाडि म हात ठाडा गरेर दिदी म सक्दिनँ मैले भनेर मेरो मादल बजाउँदाखेरि हात चाहिँ एक हप्तासम्म मुठी पार्न नभएको, रातभरि बजाएको, रातभरि गाएको।
हो, कलाकार यस्ता हुनुपर्छ। आम्मा, मादल बजाउनुहुन्छ है तपाईँ?
त्यो फुटेजहरू मोबाइलमा मसँग अहिले पनि अझै छ। यो भाका चाहिँ स्थानीय भाका हो होइन, गण्डकीमा लुम्बिनीमा गाउने भाका हो। ए बहिनी जमुना उज्यालो नभई जान हुँदैन भाका चाहिँ, तर यसको शब्द फरक छन्, राजु सुनाम दाइले लेख्नुभएको र थेगो पनि आमाहरूले ए बहिनी जमुना उज्यालो नहुँदै जान हुँदैन भनेर छोपेर राखेर आमाहरूले गाउनुभएको।
ए, त्यहाँबाट सिर्जना भयो।
हजुर एकदमै सम्झ।
अहिले पनि उहाँलाई सम्झिनुहुन्छ, उहाँलाई पनि है।
आमाहरूको नाम चाहिँ थाहा छैन मलाई होइन, पोखरामा हुनुहुन्छ एकजना आमा चाहिँ बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले। अनि उहाँलाई एकजना चाहिँ 82 वर्षको हुनुहुन्थ्यो, एकजना चाहिँ त्यो 70-72 वर्षको हुनुहुन्थ्यो होइन। त्यहाँ चाहिँ कस्तो चलन रहेछ भने रतौली गाउने, दियो बालेर त्यो दियो जति बल्छ तेल थप्दै बाल्दै तेल गाउँदै रहेछ। अनि पाहुना जाने त्यहाँ घरको बिहे हुनेले पैसा दिने त्यो चलन रहेछ क्या।
ए ए
त्यो झन् म त बिहान 4 बजीतिर अब म हात ठाडा भएर सक्दिनँ भनेर हारेर सुतेको। अनि त्यो गीत चाहिँ त्यो भिडियो फुटेजहरू मोबाइलमा राखिरहेको थिएँ मैले। अनि ठ्याक्क दिदीलाई सम्झेँ होइन, अनि गीत दाइ यो गीत एरेन्ज गरौँ न दिदीलाई बोलाएर गाउनु लाउँला भनेर अनि त्यहाँबाट सुरु गरेको हो खासमा। अनि उज्यालो नभए जान हुँदैन भनेर मान्छेले रातिमा हिँड्दा जे पनि हुन्छ नि यतिकै, सर्पले टोक्ला अनि मान्छेको नजर लाग्ला होइन, रातिमा हिँड्नु हुँदैन भन्ने हो, अब भूत प्रेतले समाउला, छोरी चेली समाजमा हिँड्नु हुँदैन भनेर ए बहिनी जमुना उज्यालो नहुँदै जान हुँदैन भनेर छोपेर राखेर रातैभरि गीत गाएर आएको पोहोरको वैशाखमा।
हो, लाग्ला। त्यही पनि नेपाली हाम्रो समाजमा छोरी चेली। वाह। योभन्दा पहिला उहाँलाई गाउन दिनुभएको पहिलो अवसर चाहिँ कुन गीत थियो?
दिदीलाई चाहिँ मैले अवसर दिएको चाहिँ होइन होइन, मैले भन्ने अघि नै मैले भने दिदीलाई काठमाडौँ लिएर, काठमाडौँसम्म लिएर रेकर्डिङ स्टुडियोमा गीत गाएर गीत चलिसकेपछि भेटेको मैले दिदीलाई।
सम्मले यार।
त्यो पिरती पुरानो भने विजय गौतम भेना उहाँहरू फेरि फागुन भनेपछि 5-6 महिना अगाडि होला,
पिरती पुरानो। 3 महिना अगाडि कि कति आयो महिना अगाडि त्यस्तै देखाएको थियौँ।
हामी माघमा आयौँ के अरे, अनि फागुनतिर हो कि यहाँ गीत रेकर्ड गर्न आउँदाखेरि।
फागुनतिर होला।
अनि।
स्टुडियो तपाईँको गीतहरूले नै अवसर दिनुभयो।
हजुर विजय गौतम भेनाले चाहिँ दिनुभएको। अन्त त्यो गीत चाहिँ अरू स्टुडियोमा रेकर्ड भएको। अनि सलको डोरीले पासो लगाई मर्छ आमा तिम्रो छोरीले भने यहीँ रेकर्ड भएको गीत हो, राजु सुनम दाईको सिर्जना हो यो चाहिँ।
एकचोटि त्यो पुरानो पिरती पनि पैसाले किन्न पाउने भए त्यो बालापनको के भन्ने छ नि टुक्का साह्रै राम्रो लाग्छ क्या हामीलाई पनि। हुन पनि यथार्थ त्यही नै हो होइन, जब उमेर ढल्किँदै जान्छ मान्छेले त्यो बालापनको यादहरू, बालापनका समयहरू त्यो एकदमै कल्पिन्छ क्या।
हजुर।
त्यही कारणले गर्दा सबैले लाग्ने मनमा लाग्ने त्यो शब्दहरू पनि छन् त्यहाँ। अनि तपाईँको आवाज त्यो माथि सुनमा सुगन्ध बनिदियो क्या। एकचोटि प्लिज।
हुन्छ, विजय भिनाजुलाई एकदम मनैदेखि धन्यवाद पनि दिन चाहन्छु, किनभने यत्रो समयसम्म भिनाजुसँग, भिनाजु र म आजभन्दा 18, म 19 वर्षको हुन्जेल त भिनाजुसित चिनजान थियो। त्यहाँबाट अहिले 81 32 वर्षमा भेट भइयो।
ओहो,
32 वर्षमा भेट भएर अनि पोखराबाट सँगै स्कुटीमा आइयो। थानकोटा आउँदाखेरि म फेरि जहाँ पनि टिकटक बनाउने, जहाँ पनि गीत गाउने मान्छे के, त्यो यस्तो हुँदो रहेछ के अरे, सँगै आयो स्कुटी भेट भयो।
भिनाजुसँग 12 वर्षपछि भेट भयो।
18
वनवास 19देखि 32 भनेपछि त 32
32
32 वर्ष
भनेपछि त 12 वर्षपछि भेट भयो, 13 वर्षपछि।
हजुर।
वनवास जानुभएको थियो क्या भिनाजु?
त्यहाँबाट भिनाजु मधेसी के अरे विदेशी जानुभयो, विदेश जानुभयो, यताउता अलिक खोजी चाहिँ भएन के।
ए
त्यहाँबाट अहिले बल्ल भिनाजुसित भेट भएर त्यहाँ थानकोटमा आएपछि ए भेना कसलाई छैन मनमा चोट, आइयो भेना काठमाडौँ थानकोट भनेर त्यहाँ मैले रोक्नुहोस् त स्कुटी, एउटा टिकटक बनाउँछु भने मलाई त्यही गीत झ्याप्प गाउन आयो कि, त्यो गीत छ्याक्क म मेरो हजुरआमाहरूले गीत गाउने गीत हो यो गीत।
अय्यो
त्यहाँबाट होइन नानी टिकटकमा त नराख भयो जाम भनेर भोलिपल्टै आएर त्यो गीत बनाइयो, दुइटा टुक्का छोडियो त्यो। ए के गरो भैँसाले, ए के गरो भैँसाले, ए बाला जुबान किन्नी थिए पैसाले, ए भैँसाले बाला जुबान किन्नी थिए पैसाले भन्ने गीत मैले बेलुका सुतेपछि नानी टुक्का बनाइ भन्नुभएको थियो भिनाजुले, ल ल भने भिनाजुले पनि बनाउनु मैले पनि बनाइयो, दुइटाले गरेर गीत बनाइयो।
ए
अचम्मै माया गरिदिनु भयो। अनि भाइले, राजु भाइले एउटा गीत मेरो पनि गाइदिनु नि दिदी, मैले लेखेर राखेको छु भनेर त्यहाँबाट त्यही सलको डोरीले आमा पासो लगाई मर्छे अब तिम्री छोरीले भन्ने मलाई फेरि अहिले जमुनाले लेखेको गीत, जमुनाको त आमा रहेछन् र आमाले सुन्नुहुन्छ, आमा बित्नुहुन्छ भनेर लेखिनन्, गीत गाइनन्। मेरो आमा बितेको म 6 महिना ठ्याक्क आएको थिएँ। म ठ्याक्क आमा भए कति रुनु हुँदो, मेरो त आमा छैन, मैलाई लेखिदिए चाहिँ राजुले पनि जमुनाले पनि लेखेको गीत मैलाई लेखे चाहिँ भएको छ। मेरो आमा हुनुहुन्न, आमाको वर्ष दिन भयो, आमा छँदै गाउन पाए त हुन्थ्यो नि दिदी भनेर धेरै भाइहरूले भने। मेरो आमा रुनुहुन्थ्यो होला, आमा नभएपछि त त्यो गीत गाए भयो कति घरिघरि मैलाई लेखिदिया रहेछन् दुइटा दाजुबहिनीले गीत भनेर म धेरैजनासित नि भनेको छु। त्यस्तै मेरै जीवनमा फेल खाने मेरै मलाई जो भने जस्तो यिनलाई त थाहा थिएन नि मेरो बारेमा, यिनले कसरी यो गीत लेखे भनेको छु कि मैले आज यिनीहरूसित पनि भनेको थिइनँ, म आजै भने।
हो
म बिहान पनि म देवीसित भनेर एक झ्याक रोएको थिएँ, त्यस्तो छ यस्तो छ, अब आउन सकिनँ बेलामा, कसैले पनि वास्ता व्यस्ता गरेन, मेरो मान्छे भए भए मलाई बेला ल्या भए म पनि यी गीतहरू सर्जक मलाई गीत जस्तो भने पनि टुक्का बनाउन आउँछ, जस्तो पनि गीत आउँछ, तर समय पाइनँ बेलामा। अझै पनि मन छ, मान्छे बुढो भयो भने रङ्ग बुढो भएको छैन, अझै पनि मेरो जोस बुढो पनि भएको छैन।
छैन।
गीत गाउन भने तिजको भने पनि, रत्यौली भने पनि, अनि झ्याउरे खेली भने पनि म गाउँछु अझै पनि। अहिले आएपछि नि लगभग सबै भाइ बहिनीको गरेर 10वटा गीत भयो होला है जमुना, अरूले पनि गाइदिनु नि दिदी भनेपछि मैले गाइदिएछु। आफ्नो भएको क्षमता गला गला बान्नी धोकेर सबैलाई सरस्वतीले दिनुभएको, सरस्वती भगवान् अझै पनि मेरो बस्नुहोस् मेरो मनमा, मेरो सरस्वतीले दिएको चिज बाँडेर भ्याइँदैन, भ्याइन्छ।
हो
एउटा नमस्कार पैसा दिन पो हजुरलाई मैले सक्दिनँ, हजुरले मलाई सक्नुहुन्न, नमस्कार दिन त कसलाई सकिन्न, बोलिदिन कसलाई सकिन्न, सकिन्छ यो सास भ्याइन्छ।
सकिन्छ मजाले।
जानेको कला गला त बान्नी हो बाबु सकेसम्म।
गीत सङ्गीतको क्षेत्रमा यस्ता विशाल हृदय भएका मान्छेहरू पनि हुँदा रहेछन् है। कति राम्रो सोच, कति राम्रो भावना।
हजुर त्यही त, त्यस्तो मेरो म त्यस्तो व्यक्ति हो। म गाउँमा पनि कसैलाई पर्दा कसैलाई सहयोग कहाँ के मेरो क्षमताले भेट्ने र मैले सक्ने त मैले जोसुकै होस् सहयोग गर्ने, जोसुकै होस्, पराई किन नहोस्, सतुर किन नहोस्।
मैले अब चाहिँ दिदीलाई सहयोग धेरै सहयोगी नभन्नुहोस्।
हजुर। हो त,
पर्वतबाट काठमाडौँ आएर बस्न बनिसक्यो।
एउटा ब्रान्ड बनिसक्नु भयो
पर्वतबाट काठमाडौँ आउँदाखेरि खर्च हुन्छ नि त, बस्न पऱ्यो, हिँड्न पऱ्यो, खान पऱ्यो, काठमाडौँ महँगो छ, ट्याक्सी चढ्न पऱ्यो होइन, हिँड्न पऱ्यो।
हुन्छ नि। अनि काठमाडौँ जस्तो सहर अनि कति महँगी छ
गीत गाउँदाखेरि केही नभए पनि एउटा कला गलाको सम्मान स्वरूप उहाँले जस्तै एउटा प्रोफेसनल गायिकाले गायो भने त 25-30 हजार पैसा लिनुहुन्छ त होइन।
हो त, लिन्छन्, मजाले लिन्छन्, आँखै हेर्दैनन्
मैले भन्छु दिदीले कति पैसा लिनुहुन्छ भनेर भन्छु, लिनुहुन्छ दिदीले, आमा हो, आमा सम्मान सम्झेर सम्मान गरेर दिनुहोस् न पैसा।
एकदमै एकदमै जमुनाजी अति।
बिक्रीमा गाई मैले भने नि अघि नै भने नि मैले उहाँलाई, मैले हे बहिनी जमुना गीत गाएर 10,000 हातमा हालिदिएर दिदी ल यही भन्न सक्थेँ होइन, सक्थेँ।
अनि
तर मैले 35-40 हजार लगानी गरेर एउटा गीत गर्दै भने त दिदीको युट्युब च्यानल पनि भयो, एउटा जीवन्त पनि त भयो नि त, एउटा सुरुवात पनि त।
ए दिदीको युट्युब च्यानल के नाम के?
अहिले देवी आचार्य भनेर नयाँ दिदीले खोल्नु भएको रहेछ, त्यही च्यानलमा हाल्ने एउटा यस्तो राम्रो गीत कि अहिलेको तिजमा सायद त्यही गीत नै चल्छ जस्तो लाग्छ मलाई, चल्नुपर्छ।
चल्नुपर्छ।
दिदीले भोलि गाउनुहुन्छ, काहीँ गएर नगाउनु होला भनेर मैले गाली गरेको छु दिदीलाई।
भोलि रिलिज कहिले हुँदैछ?
रिलिज चाहिँ असारतिर हुन्छ होला, असारतिर म दिदी
असारतिर हुँदैछ। जबसम्म रिलिज हुँदैन तबसम्म चुइँ कपाल पाउनु भएन तपाईँले है?
पाउनु भयो होइन एक टुक्का दिदी एक टुक्का गाइदिनु न भनेर मोबाइल उ गर्ने, दिदीले फ्याट्ट गाउने।
अनि यस्तो भइसकेर मलाई थाहा थिएन।
मनमा पिर त तपाईँको पनि छ, मेरो पनि छ, संसारमा पिर नभएको मान्छे छैन होइन।
अनि छ नि हजुर। हो
यो दिदीको मनमा नै नदेखिने पिर छ होइन, तर मान्छे चाहिँ यस्तो हुनुहुन्छ उहाँ, नाच्दै हिँड्ने क्या, गाउँदै हिँड्ने, नाच्दै हिँड्ने क्या, बज्यो कि नाचिहाल्ने।
अनि ए
उहाँलाई देख्दाखेरि एउटा आफूलाई पनि एउटा मेडिटेसन भयो जस्तो हुन्छ। मैले आफूलाई के छ, ए अब मैले प्रतियोगितामा गाएर आएको कलाकार हो म, उहाँले भने जस्तै एउटा कार्यक्रममा गीत गाउँदा मलाई घर जान दिनुभएको छैन।
हो
दिदीको पाला, हाम्रो पालामा त त्यसो, दिदीको पालामा झन् कस्तो थियो होला होइन। प्रतियोगितामा गीत गाएर मैले 13वटा राष्ट्रिय स्तरको प्रतियोगिता जितेको कम्पिटिसन गीत गाएर। अनि 63 सालबाट सुरु गरेको मैले, 83 भनेपछि त झन्डै 20 वर्ष बित्यो, 20 वर्ष भयो।
20 वर्ष भयो।
20 वर्ष
तपाईँका उर्वर उमेरहरू, ऊर्जाशील समयहरू त खर्चिनु भयो अनि बिते।
जिन्दगीका सबैभन्दा महत्त्वपूर्ण समयहरू त गीत सङ्गीतमा बिते। र मैले अहिलेसम्म एउटा गाँस बास जति पनि हुन्छ नि गीत सङ्गीतबाटै कमाएको। फेरि मैले गीत सङ्गीतमै लाएर अलिअलि देश विदेश घुमेर पैसा कमाएर स्टुडियो लगानी गरेको छु होइन।
हो त।
यही स्टुडियो सरस्वतीको मन्दिर हो, यही मन्दिरबाट आजसम्म खान लाउन पुगेको छ र अरूलाई गर्न पनि पुगेको छ। मैले गीत सङ्गीतमा लाएर मैले यो यो कलाकार भनेर नाम चाहिँ मैले भन्दिनँ होइन, उहाँहरूले आफ्ना मनले म हो भनेर भन्नुहुन्छ, तर धेरै कलाकारलाई गीत सङ्गीतमा डोराएको छु मैले। थुप्रो कलाकार, नाच्नेलाई, गाउनेलाई, बजाउनेदेखि स्टुडियो छ बजाउने मौकादेखि लिएर हरेक चिजहरू। अब मेरैमा काम गर्ने भाइहरू मेरैमा काम सिकेर छोटो समयमा एउटा साउन्ड इन्जिनियर बनाएर इन्जिनियरिङ पढेर पढाएर छोटो समयमा ठुलो उपलब्धिहरू पनि गर्नुभएको छ होइन।
हजुर
मान्छे धन कमाएर भन्दा पनि धनको भन्दा पनि मनको धनी भयो भने दुःख चाहिँ पाइँदो रहेछ। हेर्नुहोस्, जसलाई सहयोग गरिन्छ नि, जसलाई साथ दिन्छ नि, भोलि त्यो मान्छे अलिकति एक सिँढी माथि गएपछि गन्दैन फेरि।
हो हो।
त्यो इतिहास मेरो धेरै छ,
यदि दुःख पायो भने जिन्दगीभर श्राप छ।
जिन्दगीभरि सराप छ होइन।
हजुर
त्यो भएर मलाई के लाग्छ भने एउटा केही नभने मर्ने बेला यो थियो मरेछ भन्ने त हुन्छ नि, लिएर जाने कसैले केही होइन, कसैलाई सुनले पोल्दैन, कसैले पैसाले पनि पोल्दैन, पोल्ने दाउरैले हो होइन।
हो नि, केही होइन, पोल्दैन पोल्दैन। हो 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 हजुर
जाने त्यही आर्यघाटमा हो, जहाँ जहाँ घाट नजिक हुन्छ त्यहीँ त्यहीँ जाने। र जिन्दगीको यति समय बिताइरहँदाखेरि दिदीले भन्छ अब अझै के बितेर उहाँलाई देख्दाखेरि यहाँ एकजना 72 वर्षको बुवा आउनुहुन्छ गीत गाउन, उहाँले महिनामा 4वटा 5वटा अडियो रेकर्ड गर्नुहुन्छ। ए यति वर्ष भयो गीत गाउन लाग्यो छोड्छु भन्ने हुन्छ कि मनमा घरिघरि त्यो उस आउँछ नि मान्छेको। अनि उहाँहरूलाई देख्छु मलाई के उमेर गएको र मेरो, म त अझै 20-25 वर्ष गाउनुपर्छ अनि फेरि गीत रेकर्ड गर्छु कि म, चलोस् नचलोस् त्यो उयो नै भएन होइन। स्टुडियो छ, अडियो महिनामा 3टा 4वटा अडियो रिलिज गर्ने, अडियो रिलिज चलेपछि भिडियो गर्ने, नत्र नगर्ने।
हो हो
एउटा रहर पनि हो, एउटा धर्म पनि कर्म पनि यही भएको भएर चाहिँ त्यो चाहिँ हुन्छ।
हो त हो,
दिदीलाई केही बिग्रिएको र दिदी अझै 10 वर्ष गाउनुहुन्छ, 10-15 वर्ष हामी छँदैछौँ साथ दिनलाई।
केही पनि बिग्रेको छैन हो नि, मजाले गाउनुहुन्छ। तपाईँलाई के लाग्छ यस्ता यस्ता ऊर्जाशील, अत्यन्तै सुन्दर भावना पोख्ने अनि यो इन्डस्ट्रीमै यस्ता खालको सबैलाई लोभ्याउने खालका आवाजहरू छन्, केही गर्छु भनेर आएका यस्ता कलाकारहरूलाई लोकदोहोरी प्रतिष्ठानले गलत गरेकाहरूलाई मात्रै नियमन मात्रै गर्ने कि यस्ताहरूलाई एउटा प्रोत्साहन स्वरूप के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मैले अब संस्था त आफैमा एउटा पवित्र नाम हो, पवित्र नाम हो, त्यो भित्र जे जस्तो होला।
हो
संस्था प्रतिष्ठान भनेको त एउटा प्रतिष्ठा बोकेको नाम हो नि त, नाम हो होइन।
एकदमै
अब सबै संस्था प्रतिष्ठान भनेको त एउटा प्रतिष्ठा बोकेको नाम हो नि त, नाम हो होइन।
एकदमै
अब सबै गलत गर्यो भने प्रतिष्ठानले के हेरेर बसेको भन्नुहुन्छ होइन।
हो,
अनि म प्रतिष्ठानमा आबद्ध छैन, धेरै वर्ष भयो, म धेरै वर्षसँगै काम गरेको, अहिले म धेरै वर्षै भयो आबद्ध छैन होइन। अब एउटा सामाजिक संस्था हो नि त, न त्यहाँ तलब पाउँछ न त्यहाँ भत्ता पाउँछ, आफूले जिन्दगीभरि समय बिताउने मात्र त हो होइन त्यो।
एकदमै। हो हो
र संस्थाले चाहिँ यो गर्दै हुन्थ्यो त्यो गर्दै हुन्थ्यो भन्ने अपेक्षा चाहिँ व्यक्तिले संस्थाप्रति नराखे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है। तर
संस्थाले मैले मेरो विचारमा चाहिँ त्यो लाग्छ मलाई। 10-11 वर्ष काम गरेको अनुभव र अहिले पनि मैले देखेको के गरेर भन्नु, हाम्रो उसमा के छ भने यो अहिले सामाजिक सञ्जालले मान्छेलाई कस्तो बनाइदिएको छ भने हेर्नुहोस्, राम्रो सिर्जना आउँछ नि, मैले हिजो फेसबुकमा पनि लेखेको हो होइन, मलाई चित्त नबुझेर लेखेको, छाडा लाइभ दोहोरी गाउनुभएछ कसले होइन, छाडालाई लाइभ दोहोरी
हजुर। ए साँच्चै लाइभ दोहोरी त्यो हट्यो पनि, हटायो कि क्या है?
त्यो हट्यो कि हटेन त्यो चाहिँ मैले हेरेको छैन होइन। एउटा दोहोरी आएछ, दोहोरी आएपछि सिङ्गो इन्डस्ट्री खन्नेर स्टाटस लेख्नुभयो फेसबुकमा, त्यो भनेको प्रचार प्रसार गरेको हो कि विरोध गरेको होइन कि, त्यो प्रचार प्रसार गरेको।
हजुर।
त्यो चिजलाई चुपचाप लाग्ने हो भने कसैलाई थाहा हुँदैन कि, त्यो चिज अगाडि आउँदैन। र राम्रो गीत उहाँ देवी आचार्यको राम्रो गीत आएछ सबैले सेयर गरिदिनुहोस् भनेर काहीँ कसैले लेख्ने हिम्मतै गर्नुहुन्न क्या।
हो,
जब अलिकति भयो नि त्यो चिजलाई यति धेरै मिडियाबाजी हुन्छ कि यति धेरै प्रचार, मैले त्यो विरोध गरेको भन्दिनँ, त्यसलाई म प्रचार प्रसार गरेको भन्छु, पर होइन त ल भन त, नयाँ तरिका प्रचार गर्ने भन्छु म चाहिँ।
अतिरञ्जित गरिन्छ। ए भनेपछि नयाँ तरिका,
किन ल
कुनै पनि कन्ट्रोभर्सी आयो भने त्यो प्रचारै हो।
प्रचार एक त्यो चाहिँ मैले भने नि सिङ्गो इन्डस्ट्री खन्नेर लेख्छ क्या फेसबुकमा, सामाजिक सञ्जालमा। अहिले त सामाजिक सञ्जाल नचलाउनु त मान्छे छैन नि त, मान्छे छैन।
छैन।
र त्यही सामाजिक सञ्जालमा एउटाको कलाकारको 5-6 लाख फलोवर्स हुन्छ, 5-6 लाखले हेरे पछाडि कस्तो रहेछ कस्तो रहेछ भन्दा भन्दा विकृति फैलिने त हो नि,
सर्चिङमै गयो भनेदेखि त एल्गोरिदमले त्यही पठाइदिन्छ माथि।
विकृति फैलिने नै त्यसरी हो।
हो,
राम्रो चिजलाई चाहिँ यो चिज राम्रो रहेछ भन्ने हिम्मत चाहिँ कसैमा आउँदैन, छैन, हिम्मतै छैन भन्छु म।
आउँदैन।
नराम्रो चिजलाई चाहिँ त्यो लाइक कमेन्ट गर्न गाली गर्ने हिम्मत चाहिँ जसको पनि छ।
तर तपाईँसँग कुराकानी गरुन्जेलसम्म त्यो लाइभ दोहोरी जसले एउटा तपाईँहरूसँग अब तपाईँहरू छोरी मान्छे चेलीहरूको अगाडि कुरा गर्न लायक पनि छैन, भित्री वस्त्रलाई लिएर क्यामेरामा अतिरञ्जित गर्नु त्यो आफैमा अशोभनीय अवाञ्छित क्रियाकलाप हो कि जस्तो लाग्छ हामीलाई पनि।
हजुर,
र यसलाई चाहिँ अहिले तपाईँसँग कुराकानी गरुन्जेलसम्म तपाईँले जसरी भन्नुभयो एउटा सामाजिक संस्था, एउटा कलाकारहरूको अभिभावकत्व रूपमा बसेको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले त्यस्ता कलाकारहरूमाथि त केही न केही कारबाही अथवा केही न केही एक्सन त लिनुपर्छ कि? किन भन्दाखेरि पछिल्लो समय नगरेको भए हामीले यो प्रश्न पनि उठाउँदैन थियौँ। पछिल्ला समय केही कलाकारहरूलाई अङ्कुश लगाइएको थियो र मन्त्रालयसम्म पनि पुगेर ज्ञापन पत्र बुझाइएको थियो। तर अहिले कुन ठाउँमा गयो, किन गयो, के चुपचाप छ भनेर धेरैले आरोप पनि लगाएका छन्। यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त म यो हाम्रो लोकदोहोरी कलाकारिता क्षेत्रलाई नङ्गाएको भन्छु म चाहिँ। गाउने जो चर्ती कला गर्नुभएको छ नि उहाँले, तपाईँहरूलाई गीत सङ्गीतलाई नङ्ग्याउने अधिकार तपाईँसँग छैन।
ओ
लोकगीत लोकसङ्गीत भनेको हाम्रो जननी हाम्रो आमा हो, संस्कृति हो, पहिचान आमा हो।
संस्कृति हो, हाम्रो पहिचान हो।
यसलाई चाहिँ नाङ्गो नबनाउनुहोस्, नाङ्गो ननाच्नुहोस् भन्छु म सबैभन्दा पहिला। र दोस्रो कुरा चाहिँ म संस्थाको नाम हजुरले भनिरहँदा के भन्छु, विकृति विसङ्गतिको संयोजक चाहिँ शिव हमाल हुनुहुन्छ, उहाँ संस्थाको महासचिव हुनुहुन्छ, उहाँ मेरो साथी पनि हो, हामीले धेरै वर्षसँगै काम पनि गऱ्यौँ। उहाँले बारम्बार मान्छेलाई यस्तो नगर उसो नगर, यो चिज गलत हो नगर भनेको भने गर्नुहुन्छ। कसैको मुख थुनिदिन जान त सकिन्न।
सकिँदैन।
आमालाई थाहा होला, मेरो मामालाई हजुरआमाले भन्नुहुन्थ्यो होइन, नाक काटेकालाई के शर्म गाई काटेकालाई के धर्म भन्ने एउटा आहान गर्थे। मामालाई हजुरआमाले भनेको सुनेको मैले, लाजै शर्म पचासी त तपाईँ नाङ्गे हिँड्नुहोस् केही भएन, तर सिङ्गो लोकदोहोरीलाई आँचाउने काम चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ। संस्थाले पनि कतिको जिम्मा लिने, को को जिम्मा लिने, को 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 मुख थुनिदिने भन्नु त, त्यो गाह्रो छ नि। भन्नेलाई पो सजिलो छ त, बाटोमा कसैले बाटो मुनि गएर पिसाब फेऱ्यो भने के हेरेछ संस्थाले भन्न त पाइँदैन नि त, व्यक्ति त स्वयं आफू जिम्मेवारी हुनु पऱ्यो नि त।
पाइँदैन।
त्यो भन्छु म, मेरो ठाउँबाट रहेर चाहिँ म त्यो भन्छु।
तर यहाँ त अब ती व्यक्तिहरूले व्यक्तिगत रूपमा कोठाभित्र गरेका थिए भनेदेखि त्यो कसैको प्रश्नचिन्ह खडा गर्ने ठाउँ भन्दैन थियो। तर लाइभ दोहोरी गरिराखेको छ, क्यामेराको अगाडि सबलाई संसारलाई देखाइराखेको छ।
भन्दैन
यो त अत्यन्तै अवाञ्छनीय क्रियाकलाप हो नि त, होइन?
यो योजनाबद्ध, यो त योजनाबद्ध तरिकाले गरेको चिज हो नि। त्यहाँ सामान जुटाएर होइन सब चिज गरेर त्यहीँ क्यामराम्यान छ, म्युजिसियन हुनुहुन्छ, गाउने कलाकार स्वयं हुनुहुन्छ, छोप्ने साइडमा महिला कलाकार हुनुहुन्छ, स्वयं छोप्ने दर्शक बनेर बस्नु सबैजना हुनुहुन्छ नि।
महिला कलाकार छन् त त्यहाँ, मुख दर्शक बनेर बसिराख्नु भएको छ, आपत्ति जनाउन सक्नुहुन्थ्यो उहाँहरूले।
यो त योजनाबद्ध तरिकाले गरेको चिज हो।
होइन। र फेरि अर्को कुरा चाहिँ हाम्रो गीत सङ्गीतको क्षेत्रमा कसले कहाँ के गर्यो भनेर कारवाही हुने त्यो मापदण्ड पनि छैन नि त, त्यो भएर नि होला। फेरि अर्को कुरा के लाग्छ भने 20 वर्षसम्म राम्रो गरेर केही सिप नलाएर नराम्रोतिर मान्छे लाग्छ कि जस्तो पनि लाग्छ, एउटा डिप्रेसनको शिकार हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, मेरो हिसाबले त्यो नच।
है शिकार।
अब हामीलाई पिर छैन भने ल।
हिजो मात्रै हामी इन्द्रेणीमा गएका थियौँ। यही विषयमा चाहिँ हामी क्यामेरामा त कुरा गरेनौँ, तर पर्सनल्ली कुराकानी गर्दै गर्दाखेरि कृष्ण कडेलले ती अत्यन्तै राम्रा व्यक्ति हुन् जसले टिका सानो जस्तो कलाकारलाई पहिलोचोटि इन्द्रेणीमा पाइला टेकाउने पनि उनी नै थिए। तर उनी कहिले पनि, उनले यहाँ इन्द्रेणीमा पनि गएका छन्, कहिले पनि त्यस्तो मनोभावमा त्यस्ता कुराहरू कहिले पनि ल्याएनन्, तर सङ्गतले बिगार्यो भन्ने खालको कुरा चाहिँ हामीलाई दिनुभएको थियो। के साझै त्यस्तो होला त?
अनि मान्छेलाई सङ्गतले नि बिगार्दैन नि सर। दिदीसित मैले सङ्गत गरिरहेको छु, दिदी लफङ्गो हुनुहुन्छ, जाँडो सिकाएर हिँड्नुहुन्छ भने त मेरा मनले मान्दैन भने त मैले त खान्न नि त।
गरिराख्नु छ। ओ
म लफङ्गेर हिँडेछु भने त दिदीलाई मेरो सङ्गतले बिगार्छ, बिगार्दैन, बरु गलत नगर, यो गलत हो भन्छ। सङ्गतले केही हदसम्म त्यो प्रभाव चाहिँ पार्छ मान्छेलाई, तर गलत चाहिँ बनाउँदैन।
बनाउँदैन।
किन बनाउँदैन भन्छु भने मैले काठमाडौँ आएको म 17 वर्ष भएँ। 17 वर्षको यो उसमा पेरिफेरीमा जस्तो मान्छेसँग सङ्गत गरेको छु मैले, जस्तो मान्छेसँग सङ्गत गर्छु मैले। त्यही भएर सङ्गतले मान्छे बिगार्दैन, बिग्रिँदैन। त्यो त आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने, आफूले आफूलाई कसरी सचेत बनाउने भन्ने कुरा हो। इन्द्रेणीले त टिका सानो बहिनी मात्र होइन, धेरै कलाकारलाई अगाडि ल्यायो नि त, धेरै कला। म इन्द्रेणीमा अहिले अस्ति भर्खर गएर गएको थिएँ, इन्द्रेणी लाइभ दोहोरी नहुँदै एउटा एबिसी टेलिभिजनमा कार्यक्रम हुँदा मेरो रातो घलेकी गीत चलाएको थिएँ त्यो बेला, कुशल बेलवासी, त्यति बेला नै गएर गाउँथेँ म।
देखाए
अहिले पनि इन्द्रेणीले बोलाउनु भने जाउँ न, आउन भनेर अहिले पनि गएर नकराइकन गीत गाएर आउँछु म।
है
इन्द्रेणी चाहिँ एउटा कलाकारहरूको पवित्र थलो हो त्यो चाहिँ।
कलाकारहरूको पवित्र थलो, एउटा सपनाको स्तम्भ।
अब त्यही भनौँ न, एउटा इन्द्रेणी संस्थाले, एउटा व्यक्तिले एउटा संस्था चलाउनु भएको छ, संस्था चलाएर त्यहाँ कतिजना मान्छेलाई रोजगार दिनुभएको छ।
हो एकदमै
30जना मान्छे त्यहाँ रोजगारीमा हुनुहुन्छ भने 90जनाको रोजीरोटी भयो।
रोजीरोटी चलिरहेछ।
जस्तै दिदीले त्यहाँ जागिर खानुभयो भने त उहाँ लगायत छोराछोरी सबलाई पाल्नुपर्छ नि त।
हो
मैले यहाँ स्टुडियोमा 4-5 जनालाई रोजगार दिइराख्दाखेरि उहाँहरूको 2-3, 3-4 जना त परिवारलाई त धान्ने नभए नि त, रोजगारी पनि दिएको नि।
अनि अनि हो
एउटा हाम्रो यो सेवामूलक क्षेत्र हो कि, खासमा चाहिँ सेवामूलकभित्र पर्छ यो क्षेत्र होइन, सेवामूलक क्षेत्र हो। त्यही पनि सङ्घर्ष गर्दै गर्दै यो स्टुडियोबाट कमाएर काठमाडौँमा घर गाडी किनेर चढेर हिँड्नौँला भन्ने सपना चाहिँ छैन। मेरो कर्म, मेरो पेसाले गर्दाखेरि मेरो रोजाइको बाटो भएर अहिलेसम्म सरस्वतीको माताको आशीर्वादले मलाई अहिलेसम्म पुगेको छ। खान नि पुगेको छ, दिन नि पुगेको छ, लाउन नि पुगेको छ, जे छ ठिक छ।
अझ यस्तै पवित्र कार्य गर्दै जानुहोस् जसले काठमाडौँ र आफ्नो गाउँको दूरीलाई जोड्ने एउटा पुलको माध्यम कोही पनि बनेका छैनन्, जसको कोही पनि छैन, जसको होस्टेमा हैसे गर्ने कोही छैनन्, त्यस्तैको जस्तो उदाहरण एउटा प्रतिनिधि पात्र यहाँ आमा भनेर सम्बोधन गर्नुहुन्छ, उहाँ पनि हुनुहुन्छ होइन। यस्तै कार्य गर्दै जानुहोस्, अझ तपाईँलाई फलिफाप अझै नै हुनेछ। हामीले तपाईँले अघि नै भने जस्तै मरेर किन लानु छ र, बाँचुन्जेलै सबै कुरा उपभोग गर्नाले त हो नि, नाम दाम सबै कुराहरू बाँचुन्जेलैसम्म मात्रै त हो भनेर भन्नुभएको छ होइन। यस्तै कार्य गर्दै जानु होला, अझै राम्रो हुँदै जानेछ। अहिले भने तपाईँको सल्को डोरीले दुवैजनाको थोरै सुन्न मन लाग्यो यो साङ्गीतिक विश्राम।
मलाई सल्को डोरीले गीत चाहिँ गाउन अलि आउँदैन, आमाले झन् रुवाइदिनु भयो होइन। अब चाहिँ रुन पाए नपाइयो दिदी होइन, नपाइयो चाहिँ दिदीले चाहिँ गाउनु होला, बालाई होला वर्ष दिन फेरि तिमीलाई जिउभरि इज्जत फाली भनी थुके मेरै मुखभरि।
नपाई हजुर, यो साङ्गीतिक विश्रामपछि फेरि कुराकानी गर्छौँ।
एउटा छोरी मान्छे बिहे गरेर जान्छ होइन, अथवा उस गरेर जान्छ, अनि गाउँ समाजले हेर्ने दृष्टिकोण त अहिले पनि त्यति नै छ नि त।
आहा हजुर, फरकै हुन्छ। हो
अझ दिदीको पालामा त झन् कति थियो कति थियो, आफै बिहा गरेर गएकोलाई त माइती कुद्नै दिन्न थिए, अहिले पनि त्यो चाहिँ छ, त्यो चिज चाहिँ छ होइन।
कति थियो कति थियो हो छ हो
अनि त्यही विषयवस्तुलाई उठान गरेर गएको दिदीले चाहिँ गाउनुभएको यो गीत चाहिँ अझै गाउन जान्दिनँ मैले। मलाई दाइलाई मैले यसै पोहोरको तिजमा सिर्जना गरेको गीत हो, बहिनी गीत गाउनु गाउनु न कि दाइ मेरो आमा रुनुहुन्छ यो गीत गाउन, आमा रुन्छन् भने नगायो मैले चाहिँ, मेरो आमा रुन्छन् भनेर मैले नगायो यो गीत।
है।
दिदी पर्नुभयो अनि राम्रो स्वर त दर्शकले नि यति रुचाउनु भयो, यस्तो रोएर टिकटक बनाउनुहुन्छ है, अनि त्यो हेर्न मन लाग्दैन कि, छिटो सार्न मन लाग्छ।
आफ्नो गीत आफ्नो हुनु आफै हेर्नु लाग्छ।
अरू रोएको देख्नै नसक्ने भएर हो कि।
प्लिज नरोइकन है, अब हाँसेर आँसु भएका बग्न लागेका आँसु पनि भित्रै तान्नुहोस् त। ल
बालाई होला वर्ष तिमीले त्यही टुक्का गाउँ दिदीले टुक्का अलि बिर्सिनुहुन्छ
अब हामीले यो पनि टिकटकमा हाल्छौँ।
हस् हुन्छ।
हजुर
अब आफैले गाउँदै आफैले रुँदै गरेको, अब के गर्ने हो त, घरि रुने घरि हाँस्ने, जीवन यस्तै हो के।
यस्तै हो जीवन, यस्तै हो। हजुर अनि अनि
जीवन कहिले पानी आउँछ कहिले घाम लाउँछ। जीवन सङ्घर्षमा बेसनी भिजेर गडेर अब मैले बेहोर्न पर्ने ठाउँै केही पनि छैन कि यो उमेरसम्म।
हो
अब बिन्दास तरिकाले सास लिने।
अब बिन्दास तरिकाले हिँड्ने, अब बिहे सर्लक्कै सकियो अब भनेर हिँड्न थालेको म। अब अब लगभग अब 1 लाखको आधामा धक्का दिन दिन लाग्यो।
हजुर हजुर
त्यसो भएपछि अब दिन 40 काटेपछि रमाउने भनेर भन्थे के, त्यही त है के भनेर हिँडेको मात्रै।
भन्थे के होइन के अरे अर्ग्यानिक चाहिँ आयो है अहिले चाहिँ। ल त हजुर
बालाई होला वर्ष दिन पिर तिमलाई जुगभरि, इज्जत फाली भनी थुके मेरै मुखभरि। हो आमा सलको डोरीले, सलको डोरीले आमा पासो लगाई मर्छे अब तिम्री छोरीले। सलको डोरीले आमा पासो लगाई मर्छे अब तिम्री छोरीले। मेरै रहरले मलाई धोका दिन थाले, खायो जिन्दगी मेरो चिन्तै चिन्ताले। हो आमा सलको डोरीले, सलको डोरीले आमा पासो लगाई मर्छे अब तिम्री छोरीले। हिजो 5वटा आज 2-3टा भोगल गीत गाउँदा मेरो अलि यो घाँटी अलिकति फाटेको छ के, फाटेको छ।
फाटेको छ कति राम्रो
फेरि यो काठमाडौँमा आएपछि फेरि यहाँको धुवाँ धुलो अनि यो
धुलो धुलो
चिसो
पानी, घर छोडेर हिँडेपछि जे पायो त्यही खाने होइन।
खाने
अनि घर गएर शुद्ध पर्वतको पानी खाने, आनन्दसित 2 दिन नुहाइ धुवाइ गर्ने।
त्यही भएर पनि आहा
फेरि यो स्वर, यही स्वर बदली हुन्छ क्या मेरो, साँच्चै मलाई यो अचम्म छ।
बदली हुन्छ बदली। ओहो
त्यसो हुँदा अलि स्वर पनि फाटेको छ। अब सुन्नु भएको छ, धेरैले माया गर्नुभएको छ। होइन मर्ने त होइन, सकेसम्म गीत त मरम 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 जस्तो पनि लाउने हुन्छ, मैलाई त्यस्तो त्यस्तो पनि हुन्छ। तर गीतको कुरा हो, गीतमै सीमित, गीतमै सीमित, नमरे सानो तिमी त भनेर भन्नु होइन।
राख्नुपर्छ। त्यही त।
बिहान मात्रै भेटाएको थिएँ कि मैले टिकटक खोलेको, एकजना बहिनीले चाहिँ रोएर टिकटक हाल्नुभएछ, क्याप्सन लेख्नुभएको, आमा कुनै दिन बा आमा तिम्रो छोरीले कुनै दिन यो सलको सहारा लियो भने पिर नमाने,
हजुर। ओहो
त्यस्तो लेख्नुहुन्छ क्या।
कस्तो कस्तो कमेन्ट लेख्ने, कस्तो त नि के त्यो लेख्दाखेरि, कमेन्ट लेख्दाखेरि होइन हेर गीतमै।
गीतलाई गीतमै मात्र सीमित राखेर सुनिदिए बनाइदिए त हुन्थ्यो नि है।
अब दिदीले चाहिँ यो गीतको हामीले पार्ट 2 गर्दैछौँ होइन, रिबन डोरीको भन्ने, अनि दिदीलाई गाउन लाउने, म त गाउँदिनँ, अब दिदीले गाउनु छ पार्ट 2 पनि होइन, दिदीले गाउनु छ।
हजुर। आहा आहा
मैले चाहिँ अब दिदीले दिदी बाँच्दासम्म र म बाँच्दासम्म कालले सानो ठुलो भन्दैन, ए दिदीभन्दा म पहिला मरेँ भने पनि एउटा बहिनी थियो मलाई यो गर्दै थियो भन्ने होस् भनेर आधिकारिक रूपमा म दिदीलाई गीत सङ्गीतको क्षेत्रमा उहाँको युट्युब चलाउन, अडियो प्लेटफर्महरू चलाउन, सबै चिज गर्नको लागि मेरो स्टुडियो चाहिँ म पिर नगर्नु, म गरिदिन्छु, तर तपाईँ गाउँदै चाहिँ नहिँड्नु, जसले गाउन भने फ्याट्ट गाउने, त्यो रेकर्ड गरिदिन्छ, नगर्नु, त्यो चाहिँ भनेको छु मैले दिदीलाई, गाली गर्छु।
है अत्यन्तै राम्रो बसाइ गऱ्यौँ। कतिपय होस्टको पनि
हजुर,
अन्तर्वार्ता दिने गेस्टहरू कस्तो बसेका छन् भन्ने कुरामा पनि निर्भर हुँदो रहेछ क्या। तपाईँहरूसँग अझै पनि 2 घन्टा 3 घन्टा मजाले यत्तिकै गफ जान्छ जस्तो लाग्छ मलाई चाहिँ। यति मजाले सोध्ने कुराहरू फुरेर आउँछ। तपाईँहरू जसरी इनर्जेटिक हिसाबले तपाईँहरू बोलिदिनु भएको छ त्यत्तिकै सोध्न मन पनि लाग्दो रहेछ क्या। त्यही कारणले गर्दाखेरि बसाइ पक्कै यहाँ हाम्रो भाइहरूले पनि बढी नै भयो, ठिकै छ अब गरौँ भन्नुभएको छ, कुराकानी अझै गरौँला तपाईँहरूलाई।
मलाई अझै एउटा कुरा, मेरो जेबी ओली भाइको घर त दाङ हैछ।
हजुर हजुर।
मलाई मुक्सिरको कार्तिक सकिनी मुक्सिर लाउने, मुक्सिर सकिनी पुस लाउने मसन्तरको दिन जेबी ओली भाइ उहाँ अस्ट्रेलिया जापान कहाँ छन्, उनी युरोपतिरै छन्, युरोप छन्।
युरोप हुनुहुन्छ।
जेबी ओली भाइले मलाई धेरै भाइले मलाई मेरो गीत सुनेर मैले लाइभ खोल्दा ए म नेपाल आएँ भने हजुरलाई इन्द्रेणी लान्छु, हजुरलाई सहयोग गर्छु, यो मुखले मात्रै ठिक्क पारे धेरैले। अब चाहिँ यो ठिक्क पार्ने काम छोडा भाइ बहिनी हो भनेको छु मैले। अनि त्यो जेबी ओली भाइले जे बोलेको थिएँ, कसम खाएको थिएँ, त्यो बोली पुरा गरेर छोडेँ। तिनी आएर सिधा नेपाल झर्ने बित्तिकै पहिलो फोन मलाई गरे, दिदी कहाँ आउनुहुन्छ भनेर भन्दा म त मेरो त यत्रो गर्व यत्रो भयो मलाई छाती कि भाइ जे बोलेको त्यो कुरा पुरा गऱ्यौ नि भनेर।
आहा,
त्यही भएर तिनैको बारेमा एउटा गीत पनि गाएर मैले गीत पनि भिडियोमा उसमा राखेको छु।
यति कुरा सुनेपछि म पनि दङ्गाली हो बनाउनु लाग्यो है।
साँच्चै हो ल। अनि त्यहाँबाट अनि भाइ घर गए, तिहारको बेला थियो, घर गएपछि फेरि फोन गरेँ, पोखरा आएछन्, फेवातालमा बसेर भिडियो कल गरेर दिदी कहाँ हो हजुरको घर? उनी पनि त मलाई मेरो घर पर्वत भने कहाँ हो भन्ने थाहा छैन, एउटा यही टिकटकले चिनजान भएको।
हो,
रगतको नाताभन्दा भावनाको नाता गाढा।
एकदम हो हजुर।
मेरो बहिनी छैनन्, जमुना बहिनीले जति बेला पनि दिदी दिदी मेरो म तिमीलाई गर्छु दिदी, मैले जाने अनुसारको भन्दा मैले भन्दा केही कुरा बहिनीले जानै छन्, मैले त यी कुरामा त म त अन्धकार छु, गाउन जानेछु, अरू केही जान्दैन।
अरू केही जान्दिनँ,
ठिक छ दिदीले नि खाओस्, दिदीले नि यो ठाउँबाट आउँछ चार पैसा भने दिदीको कला छ गला छ भन्छन् भने बहिनीले ठिक छ भनेर म दिदी बहिनीको आशामा म अब झुडिनी बस्ने गरेकी छु।
हजुर।
त्यो ज्याबी ओली भाइले मलाई बोलाएर इन्द्रेणी लगाएर इन्द्रेणीमा मैले गीत गाएँ सुरुमा। विदेशमा त टिकटक चल्दो रहेछ, इन्डियातिर त, अनि यो युट्युब त चल्दो रहेछ नि त।
हजुर। हो
युट्युबमा राखे पो त्यो विदेशमा कति छ हाम्रो नेपाली इन्डियामा होइन, त्यो चलेको टिकटक चले भए त हाम्रा भाइ बहिनीले त विदेश इन्डिया जहाँकाले पनि गीत त बनाउँथे नि।
हो, धेरै छन्। हो, बनाउँछु।
त्यो इन्द्रेणीमा के अरे भाइले एउटा गीत मैले के गाएको थिएँ भने मैले लाइभ खोलिरहँदाखेरि मैले गीत गाउँथेँ, वनको गिदरी मनमा पिर नभए त लाउँथ्यो निदरी भनेर मैले गीत गाउँदा त्यो भाइलाई त्यही यहाँ बसिराखेको रहेछ र इन्द्रेणीमा मैले त्यही गीत गाएको छु कृष्ण कँडेलसित बसेर।
आहा आहा, एकचोटि गाइदिनुहोस् न त, हामी फेरि सुनौँ होइन हजुर?
ल
गाउनु
ल प्लिज।
रुन्छु रुन्छु मै पागल हुन्छु रुनी मलाई ए बुझाउनी जाल बुन्छु वनको गिदरी ए मनमा पिर नयाँ भात लाउँथ्यो निदरी ए मनमा पिर नयाँ भात लाउँथ्यो निदरी।
आहा, कति राम्रो शब्द, कति राम्रो आवाज। शब्द चाहिँ कसको थिए?
यो मैले युट्युबमा छैन होला भनेको थिएँ, के अरे युट्युबमा छैन क्या यो गीत, म रेकर्ड गर्छु भनेको थिएँ। पछि कुन बहिनीको है भाइको रहेछ नि भनेर एकजना बहिनीले भन्थिन्, रेकर्ड गरेको रहेछ नि भनेर भन्ने थाहा पाएको थिएँ।
रेकर्ड गर्नुभएको रहेछ। मलाई भनेको
कसले यो गीत गाएको थाहा छैन बाबु, मैले गीत अचम्मै मनपर्छ, भाइ बहिनीले गीत गाउँछन् बिगारेर गीत गाइदिन्छु।
तपाईँहरूकोतिर वनको गिदरी भनेर गाउनु हुँदो रहेछ, हाम्रोतिर फेरि यही भाकालाई प्याउली पलाइछ नरुन निर्माया सुख गलाइछ भनेर गाउनुहुन्थ्यो कि आमाहरूले चाहिँ।
है,
हजुर,
त्यस्तो होइन, बेहुली पलाइको छुट्टै छ
हाम्रोतिर यही भाका गाउँथ्यौँ कि आमाहरूले गाउनुहुन्थ्यो कि।
हो, हुँदैन।
हुन्छ, अत्यन्तै रमाइलो बसाइ गऱ्यौँ, कति भावना लग्यौँ, कहिले सुन्दर कुराकानी पनि गऱ्यौँ।
मलाई खोकी लाग्यो फेरि।
यो बसाइमा कुराकानी गरिदिनु भयो। अन्तिममा छौँ जमुनाजी, सोध्न त मैले हजुरलाई अरू पनि सोध्न मन लागेको थियो, किन भन्दाखेरि सामाजिक सञ्जालमा अत्यन्तै अपडेट देख्छौँ, राजनीतिक सचेतना पनि फैलाउनुहुन्छ, ती विषयमा पनि आज तातो विषय के कुरा सोधौँ जस्तो पनि लागेको थियो। टाइमले नेटो काटेछ, मैले पछि गरौँला होइन।
फेरि गरौँला न, फेरि गरौँला न।
अहिलेलाई भने बिदा हुन्छौँ, केही छ भनेदेखि कृपया आमाले यसमा पनि प्रतिनिधित्व गरेर बोलिदिनु होला।
मैले चाहिँ यो विषयमा के भन्छु भने अहिले चाहिँ सामाजिक सञ्जालमा बोल्दै गरेका कुराहरूलाई त्यो अलिकति साइड लगाएर कुनै कुनै चिजहरू आवेशमा आएको बेलामा फ्याट्ट बोलिन्छ, त्यो चिजहरूलाई मात्रै प्रमोसन गरिदिनुहुन्छ। कमेन्ट लेख्नुभन्दा पहिला चाहिँ सबै कुराहरू सुनेर मात्रै लेखिदिनुहोस् भन्न चाहन्छु मैले। यो चिज चाहिँ मैले एकदमै हृदयदेखि सम्मान गर्न चाहेँ हाम्रो देवी दिदीलाई। सबैले आमा भन्नुहुन्छ, मनले त आमा भन्छ, मुखले चाहिँ मैले दिदी भन्छु। आमा भनिरहँदा कति बुढी भएछु र म भन्नु होला, फेरि गीत नगाउनु होला भनेर पनि
होइन, हजुरआमा भन्नु नि रिसाउन्न, चारवटा नाति नातिना छन् मेरो,
ए
भन्छु भनेर।
त्यसपछि म उहाँलाई हजुरआमा भन्नु रिसाउन्न जमुना।
अनि हजुरहरू यो मेरो स्टुडियो ओजनसम्म आएर दिदीको मनको कुरा अनि मेरो मनको कुरा रेकर्ड गराइदिनु भयो। हाम्रो दङ्गाली प्रति एकदम हामी हार्दिक आभार व्यक्त।
रोल्पाली है, अलिकति जिस्किएर आउने अब मैले त
ए रोल्पाली ए
ए हो र,
रोल्पा।
दङ्गाली।
रोल्पामा नि मान्छे खतरा खतरा जन्मिन्छन् हो।
हजुर है।
शान्ति श्री रोल्पामै जन्मेका हुन्, तपाईँ रोल्पाली हुनुहुँदो रहेछ होइन।
हो
एउटा लोकगीतको खानी पनि हो रोल्पा जिल्ला होइन, एकदमै कला संस्कृतिले धनी जिल्ला पनि हो रोल्पा जिल्ला।
हो हजुर।
अनि तपाईँहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जाँदा जाँदै ए बहिनी जमुना उज्यालो नभई जान हुँदैन, यो गीत हामीले शनिबार सुटिङ गर्छौँ होला सायद, दिदीलाई रिक्वेस्ट गरेको छु मैले।
ए सुटिङ भएको छ, रिलिज भएको छैन, अडियो मात्रै रिलिज भएको छ।
अडियो रिलिज भएको छ, टिकटकमा गीत आइसकेको छ। अब भिडियो चाहिँ गर्ने, हामीले चाहिँ गीत गाएँ, गीत गाएर फ्याट्ट टिकटक र अडियोतिर हालेँ, श्रोता दर्शकले मन पराइदिनु भयो त।
टिकटकतिर त भाइरल भएको छ। हो हो
दिदीलाई माया गर्नुभएको धेरै धेरैले चाहिँ होइन।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु, हजुरलाई पनि।
धन्यवाद। समय अनि संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद र मेरी जमुना बहिनी पियारीलाई पनि धन्यवाद। हजुर आएर मेरो दुई चारवटा कुराहरू पक्कै पनि देश विदेशमा भएका भाइहरूले दिदी त्यो ठाउँमा पनि पुग्नुभएछ, हजुर त्यो ठाउँमा पुगेको देख्न मन छ भन्ने धेरैजना हुनुहुन्थ्यो। अहिले त काठमाडौँ आएको देख्नुभयो, काठमाडौँबाट पनि बाहिर जाने विचार छ मेरो, त्यति चाहिँ गराइदिनुहोस् है कसैले मिल्छ भने प्लिज।
गराइदिनु मिल्छ भने
नआत्तिनु
म अहिलेसम्म हेलिकप्टर चलेँ है, चढेकी छैन, सबै कुरो जीवनमा त गरेँ।
चिलगाडीमा चढे मान्छे।
अनि मान्छे म त्यसमा चाहिँ चिलगाडीमा चढेँ होइन, त्यसमा पनि चढाएर कहीँ कहीँ लहर दिदीलाई एक महिना घुमाउने मिल्छ भने बनाइदिनुहोस् प्लिज भन्न चाहन्छु। र अब दिदी पनि आइआई मिडियामा कलाकार रहेछ भन्ने कुरो थोरै अब जानकारी भएको छ। मेरा शुभचिन्तक भाइहरूले अब टेन्सन चिन्ता नगर, म एक मेसै महिना 5वटा गीत निकाल्छु अब, किनभने जमुनाको साथ पाएँ मैले। अब यत्तिको साथ पाएपछि म छोड्दिनँ, किनभने मेरो जोस जाँगर म मरेकै छैन। पिर व्यथा त हुन्छ, बाहिर राखिदिन्छु छुट्टै बेलामा
हुन्छ।
तर नाच्दै हिँड्छु र पो होइन,
बोकुला होइन, तर नाच्छु। बाजा पल्ला डाँडामा बज्यो पल्ला डाँडा नाचौँ नाचौँ हुन्छ मलाई त,
नाच्दै हिँड्नुहुन्छ कि यस्तो
है
नाचौँ नाचौँ हुन्छ के, त्यस्तो छ के हो यस्तो जोस।
अचम्म लाग्छ
त्यही भएर त तपाईँ हृष्ट पुष्ट स्वस्थ हुनुहुन्छ त। जो नाच्छ
हो नि।
पिर भन्ने हो नि यहाँ भन्ने हो नि हजुरहरू यो मिडियाका भाइहरू जति यहीँ रुन्छन् सबै, तर त्यो पिर त भइरहन्छ।
हो नि, हो त।
एकतिर बस,
तर दिदीलाई एक दिन म बन्द कोठाभित्र पोडकास्टमा तपाईँ पनि रुनुहुन्छ, म पनि रुन्छु, तपाईँको कल्पना व्यथा सुन्ने।
एक दिन बसेर, ल एक दिन बसेर।
हजुर
दिदी चाहिँ अलि दिन शनिबार आइतबारसम्म बस्नुहुन्छ, त्यो समयमा चाहिँ मिलाउनु भयो भने कन्ट्याक्ट नम्बर लिएर जानुहोस्, त्यो भएर दिदीसँग मजाले कुरा गर्नुहोस् न।
बिजी नै हुनुहुन्छ? हजुर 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 हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यति पाएँ, धन्यवाद हजुर, धन्यवाद। ल।